मेरो घर चाहिँ कुपिन्डे 4 जेम्रे सल्यान। अनि हाम्रो घटना चाहिँ हाम्रो 2073 साल जेठ 22 गतेको हाम्रो 81 हाम्रो एक दिन हाम्रो 22 गते शनिबारको दिन हामीले प्रशंसा हामीले सेवा समिति गर्ने क्रममा हामीले प्रार्थना गर्ने क्रममा गर्दै थियौँ। एकजना महिला त्यो बिमारीलाई लिएर सेती परियार भन्ने बिमारीलाई लिएर एकजना महिला आएपछि हामीले प्रार्थना गर्थ्यौँ। प्रार्थना गरिदिनुपर्छ गरिदिनुपर्छ भनिसकेपछि हामीले आज केही कुराहरू हाम्रो घरको अग्रजनहरूलाई पनि सोध्नुपर्ने कुरा हुन्छ भनेर हामीले भन्यौँ। भन्ने क्रममा पछि त्यो घरको अग्रजनहरूलाई पनि बोलाएर त्यसको सास ससुराल लिएर पनि आए। आउने क्रममा आज आइसकेपछि हामीले प्रार्थना गरिदियौँ। प्रार्थना गर्दै गर्दै गर्दा प्रार्थना गर्दै गर्दाखेरि अलिक बिरामी पनि केही अब तपाईँको त्यो बिरामी कस्तो थियो मानसिक पनि त्यसको ठिक थिएन, त्यसको आफ्नो शरीरको कपडाहरू तपाईँको आफ्नै दिशा पिसाब गरेको पनि थाहा नपाउने त्यस्तो तरिकाको थियो। अनि कतिको त हाम्रो दिदीबहिनीहरूले पनि त्यसलाई सघाए। त्यति गर्दा गर्दा ल हाम्रो लगभग 24 गतेसम्म हाम्रो त्यो बिमारी राम्रो भयो, त्यो घरमा गयो। घरमा गइसकेपछि हामीले त्यसलाई त्यसको निम्ति हामीले त्यसको घरमा जाने चाहिँ घरमा चाहिँ हामी त्यसको घरमा गएनौँ, हामीले प्रार्थना गरिराख्यौँ। प्रार्थना गरिसकेपछि त्यो चाहिँ राम्रो भएको थियो। त्यति तिन चारजना झाँक्री बसेर पनि लगभग 6-7 महिना झाँक्री धामी गरेर पनि त्यो राम्रो नभएको बिमारी अब हाम्रो चर्चमा आउँदाखेरि त्यो हामीले प्रार्थना गर्दाखेरि त्यो विषय राम्रो भयो, बिस्तारै राम्रै हुँदै गयो। त्यसो भइसकेपछि अहिले मानिसहरूले के गरे भन्नुहुन्छ भने हामीलाई अहिले फसाउने नियत एउटा कुरो त्यहाँ एउटा फसाउने नियत पनि भइरहेको रहेछ। हाम्रो जेठ 22 गते त्यो घटना छ। हाम्रो तपाईँको साउन 5 गते मिडियामा प्रचार भएको छ। अनि साउन 5 गते नै पत्रिकामा छपाइएको छ, साउन 5 गते। त्यहाँ कारण हामीलाई 81 हामीलाई 6 गते हामीलाई पुलिसको गाडी गएर अब हामीलाई के कसो हामीलाई थाहा पनि भएन। पुलिसको गाडी गएर 81 गएर हाम्रो बिस्तरैमा हामी भर्खर सुतेर बाहिर उठेर बाहिर आएको थियौँ। अनि त्यस टाइममा अनि पुलिसले 81 झ्यापझुप समाइदिए। समाइसकेपछि अब तिमीहरूलाई छलफल मेरो जान त अलिक तलतिर त जान लागेको थियो। अनि त नानीहरूको लागि कुराकानी गर्न लागेको थियो तलतिर। नानीहरूको लागि पछि उसले त सिधै के भाग्न लाग्यो के भनेर हप्काउने धम्की दिने क्रम पनि गर्यो। गरिसकेपछि हामीलाई तिमीहरूलाई छिटै हो, तिमीहरू आइजान्छौ भन्ने गरेको कारणले हामीले केही पनि मैले किन त्यो घरमा छोडेर मैले त्यहाँ एउटा पसल गरेर आएको थिएँ। पसलमा लगभग 3-4 लाखको सामान पनि राखेको थिएँ। राखिसकेपछि त्यसमा फेरि लगभग 30-40 हजारको कुखुरा पनि राखेको थिएँ। अब त्यो कुखुरालाई मैले राम्रोसँग दाना पानी पनि गर्न पाइनँ। मैले त्यो पसलमा राम्रोसँग मैले ढल्याउन पनि पाइनँ। अनि कुखुराहरू धेरै त्यो कुखुरा 30-40 हजारको कुखुरा मरेर गयो भन्ने कुरा मैले सुनेँ। अनि त्यो घरमा मेरो पशु प्राणी पनि त्यो घाँस पानी नखाएर त मऱ्यो भन्ने पनि हल्ला मैले सुनेको थिएँ। सुनेको कारण त्यस भएको कारणले धेरै हिरासतमा हालिसकेपछि हामीलाई सिधै हिरासत मेडिकलमा ल्यायो। मेडिकल ल्याएर चाहिँ हामीलाई कहाँ माथि अदालतमा पुर्याइदियो। अदालतमा ल्यायो, अदालत समय नभएको कारण हामीलाई फेरि जिपरमा ल्यायो। अनि त्यो बेला हामीले भनेको कुरा त्यहाँ नलेखेर आफ्नै तरिकाले जुन फेसबुकमा जुन अब मिडियामा प्रचार भएको छ त्यही अनुसारले हामीलाई मिसिल बनाएर हामीलाई अदालतमा दर्ता गरिदियो, जबरजस्ती गरियो।
जबरजस्त गरियो।
अनि महिला हाम्रो महिलाहरू दिदीबहिनी हामी साथै जान्थ्यौँ। त्यो बयान गर्दाको टाइममा पनि तपाईँको महिलाहरू नै हामीले गर्दैनौँ, हामी सहन गर्दैनौँ भन्दाखेरि पनि जबरजस्ती रुना क्रममा रुने बेला पनि तपाईँ जबरजस्ती हातपात गरेर पुलिसहरूले बनायो। बनाइसकेपछि त्यति गर्दा गर्दा अनि मलाई पनि अब हामीलाई त कता सरकारी वकिल कार्यालयमा जाँदाखेरि सरकारी वकिल कार्यालयमा मैले जो हामीले बयान गरेको होला, हामीले गरेको बयान लेखेको होला भन्ने थाहा भयो हामीलाई। भइसकेपछि त उसले त के भन्छ सरकारी वकिलले, होइन तिमीले जीवरको बयान गर्नुपर्छ, यहाँको बयानले हुँदैन, यहाँ तिमीले अहिले गरेर हुँदैन भन्ने गर्दा कारणले जो कस्तो बयान रहेछ अब जीवरगाउँ भन्ने कुरा हामीले त्यो वकिल सरकारी वकिल कार्यालय सरकारी वकिललाई हामीले पढ्न पठायौँ। पढ्ने पठाएको कारण उसले त यस्तो त दिशा खुवाएका हौँ, सिसो पानी लगाएका हौँ, अनि धकेल पकेल गरेर धर्म परिवर्तन गर्न पठाएकै हौँ, अनि कुटपिट गरेका हौँ भन्ने कारणको बनाएको रहेछ। त्यसले बनाएको कारण हामीले नै त्यो हामीले गरेकै होइन, म सैन्य गर्दै गर्दैन मैले भनेर सरकारी वकिलले मैले सैन्य गरेन। नगरेको कारण मलाई पुलिसले मार्ने भनेर मलाई लट्ठी उठायो। लट्ठी उठाइसक्यो त्यतिखेर मेरो र पुलिसको धकेल पकेल पनि भएको त्यतिखेर भइसक्यो। मलाई त्यतिखेर मलाई हतकडी लगायो। फेरि हतकडी लगाउँदाखेरि मलाई बाहिर निक्लेँ, म बाहिर निक्लेँ, मैले सैन्य पनि गरिनँ। त्यसपछि माथि अब अदालतमा उपस्थित हुँदा अदालतमा उपस्थित भइसकेपछि जुन अदालतमा उपस्थित त्यो म्याद थप्न ल्यायो माथि, म्याद थप्न ल्याइसकेपछि माथि फेरि तल ल्याइसकेपछि जिपरमा।